नमस्ते दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। यस कार्यक्रममा हामीले आर्थिक र सामाजिक क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद निरन्तर गर्दै आइरहेका छौँ। आज हामी नेपालको उद्योग र उद्यमशीलता विकासको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कसरी फस्टाइरहेको छ नेपालको उद्योगहरू, विभिन्न तथ्याङ्कहरूले नेपालका धेरै उद्योगहरू धराशायी छ भन्दै गरेको अवस्थामा केही उद्योगहरू लगायत अझै धेरै उद्योगहरू भनौँ राम्रोसँग फस्टाइरहेको छ र आफ्नो बजार विस्तार राम्रैसँग गरिरहेको छ। यो क्रम कस्तो छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ अझै राम्रोसँग भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ इको पोलिमर्स प्राइभेट लिमिटेडका चेयरम्यान दिनुप कुमार बराल। उहाँ विभिन्न उद्योग व्यवसायसँग संलग्न हुनुहुन्छ। दिनुप सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सरकारी उद्योगहरू धराशायी भए, डुबे होइन, भए देखिरहेछौँ हामीले, धेरै बिजोगहरू पनि देखिरहेछौँ, उद्योगहरू हराएको, घाटामा गएर बन्द भएको। तर निजी क्षेत्रका उद्योगहरू भने अक्सर केही केस बाहेक चाहिँ डुबेको, घाटामा गएको खासै देखिँदैन।
निजी क्षेत्रको उद्योग चाहिँ एकदमै फस्टाइराखेको र सरकारी उद्योगहरू एकदमै धराशायी भएको भन्ने नै तथ्याङ्क मात्रै पनि होइन। सरकारी उद्योगहरू धराशायी हुनुको पछाडि विभिन्न कारणहरू छन्। तपाईँका सबभन्दा पहिलो कारण त नेपालको राजनीतिक अस्थिरता नै हो, होइन? र एउटा मिसम्यानेजमेन्ट, एउटा उद्योग चलाउनको लागि सबभन्दा इम्पोर्टेन्ट चिज त्यो राम्रो म्यानेजमेन्ट हुनुपर्छ। र हाम्रो सरकारी उद्योगहरू सबैभन्दा धराशायी हुनुको प्रमुख कारण म चाहिँ के देख्दछु पर्सनली भने यो मिसम्यानेजमेन्ट नै हो। अब त्यस कारणले निजी क्षेत्रबाट सञ्चालित उद्योगहरूमा म्यानेजमेन्ट स्किलहरू राम्रो हुन्छ, राम्रोसँग म्यानेज भएको हुन्छ र उसलाई डर पनि हुन्छ, धराशायी हुन्छ कि भन्ने डर पनि हुन्छ। र एउटा डर उसले आफ्नो सबै घर जग्गादेखि लिएर आफ्ना सम्पूर्ण सम्पत्तिहरू ब्याङ्कमा राखेर उसले जुन काम गरिराखेको हुन्छ, त्यसले गर्दा उसले सकेसम्म उसलाई धराशायी हुन नदिने अवस्थामा उसले पुर्याएको हुन्छ। त्यस कारणले नै निजी क्षेत्रको अर्गनाइजेसनहरू राम्रो चलेको देखिने हो।
त्यो मिसम्यानेजमेन्टमा सरले भने जस्तै त्यहाँनिर स्किलफुल मान्छे भन्दा नि आफ्ना मान्छे भर्ना गरी त्यो क्रमले गर्दाखेरि पनि बढी।
आफ्ना मान्छे भर्ना गर्ने क्रम त नेपालमा अब त्यो कुनै नौलो कुरै होइन, होइन?
विशेष गरी सरकारी उद्योगहरूमा।
सरकारी उद्योगहरूमा त्यो त आफ्नो ठाउँमा छँदैछ, तर त्यसमा अर्को मेजर कुरा के हो भने अनावश्यक राजनीतिक हस्तक्षेप, होइन? कुनै पनि एउटा अर्गनाइजेसनलाई स्वतन्त्र रूपले, त्यसमाथि पनि तपाईँको उद्योग धन्दा भनेको यो अहिलेको ग्लोबल यस्तो खुला अर्थतन्त्रमा खुला कम्पिटिसन गर्नुपर्ने अवस्थामा एउटा उद्योग धन्दाले राम्रोसँग काम गर्न पाएन, राम्रोसँग डिसिजन गर्न पाएन, राम्रोसँग बजार आफ्नो विस्तार गर्न पाएन भने उसले त्यो काम गर्न सक्दैन।
अहिले सरसर्ती हेर्दाखेरि जस्तो सरकारी कुरा नगरौँ अहिले, त्यो सबै आम दर्शकहरूलाई थाहा नै छ, होइन? जस्तो निजी क्षेत्रले जसरी जोखिम वहन गरेर अगाडि बढिरहेको छ, प्रगति पनि हासिल गरिरहेको छ। यसो हेर्दाखेरि अहिले नेपालमा जति पनि उद्योग व्यवसायहरू फस्टाइरहेका छन्, त्यो क्रम हेर्दाखेरि कतिको उत्साहजनक छ अवस्था अहिले?
अब त्यति धेरै उत्साहजनक अवस्था भनेर रमाइहाल्नुपर्ने अवस्था त म देख्दिनँ एज एउटा उद्योगी व्यवसायीको नाताले। तैपनि मान्छे अप्टिमिस्टिक हुनुपर्छ। म पनि आशावादी छु, होइन? मान्छे जबसम्म हामीले पोजिटिभली सोच्न सक्दैनौँ, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले निकै डार्क ठाउँमा पनि उज्यालोको केही किरण चाहिँ हेर्नुपर्छ। त्यो हेर्दै गर्दाखेरि नेपालको उद्योग धन्दाहरू गर्नै नसकिने एकदमै धराशायी अवस्थामा जुन बजारमा हल्ला गरिएको अनुसार पनि, तर नेपालमा काम गर्न सहज भन्ने चाहिँ छैन। ठुलो चुनौतीको पछाडि हामी अगाडि बढिराखेका छौँ।
चुनौतीहरू चाहिँ के के छन्, के के देख्नुहुन्छ तपाईँले फेस गर्नुभएको कुराहरू?
अब एउटा उद्योगीको नाताले मैले भन्नुपर्दा सबैभन्दा ठुलो चुनौती हाम्रोमा अनस्टेबल पोलिटिकल सिस्टम नै हो। अहिले भएको जुन पोलिटिकल अनस्टेबिलिटी छ, त्यसलाई जबसम्म सहज रूपले हाम्रो काम हुँदैन, तबसम्म हामीलाई निकै नै हुन्छ। अर्को कुरा, त्यो बाहेक सरकारी नीति, त्यसपछि तपाईँको गएर यो चरम लोड सेडिङ, अब अहिले आएर त हाल केही कम भएको छ, होइन, तर पनि लोड सेडिङको समस्या, श्रमका समस्या, ट्याक्सेसनका समस्या र कुनै पनि चिजहरू, नेपालको सबैभन्दा ठुलो रोग के हो भने कुनै पनि चिज समयमा हुँदैन। एउटा चिज, एउटा कुनै सरकारी नीति आयो, म एक्जाम्पल दिउँ, नेपाल गभर्मेन्टले श्रम नीति ल्याउन खोजेको आज 10 वर्ष हुन लाग्यो। अहिलेसम्म त्यो श्रम नीति हाउसमा पुगेर अड्केको छ, त्यसको कुनै
किन अड्किन्छ यसरी यस्तो कुराहरू चाहिँ?
अब यो ठ्याक्कै त म भन्न सक्दिनँ।
तर तपाईँहरूले केही न केही कुराहरू त तपाईँहरूले पत्ता लगाउनु भएको हुन्छ।
तर कस्तो छ भने यो पर्सनल इन्ट्रेस्टमा धेरै कुराहरू काम गर्छन्। पर्सनल इन्ट्रेस्टमा, पोलिटिकल पार्टिजहरूको पर्सनल इन्ट्रेस्टमा धेरै कुराहरू काम हुन्छ। र एउटा पार्टीले गरेको, र नेपालमा सबैभन्दा समस्या कहाँनिर हो भने तपाईँको गभर्मेन्ट छिनछिनमा 6-6 महिनामा, 9-9 महिनामा गभर्मेन्ट चेन्ज हुन्छ।
गभर्नमेन्ट चेन्ज भइसकेपछिको अर्को विडम्बना म तपाईँलाई बताउँ, गभर्नमेन्ट जसलाई हामी स्थायी सरकार भन्छौँ, कर्मचारी तन्त्र, त्यो कर्मचारी तन्त्र पनि चेन्ज हुन्छ। विदेशमा त्यो कुरा हुँदैन। कमसेकम स्थायी सरकार त कन्टिन्यू चल्नुपर्ने, तर हाम्रोमा के छ भने एउटा मन्त्री चेन्ज भयो भने सचिव पनि चेन्ज हुने, त्यसपछि गएर मुख्य सचिव चेन्ज हुने, अन्य निकायका सबै चेन्ज हुने, बोर्डका मान्छेहरू चेन्ज हुने, यी सबै चेन्ज हुँदै गर्दा अब गभर्नमेन्टको एउटा गभर्नमेन्ट आउँछ, त्यसपछि उसले अलिकति सुरु गरेको काम अर्को गभर्नमेन्टले रोकिरहेको हुन्छ। यही कारणले गर्दाखेरि कुनै पनि चिज समयमा नभइदिनाले सबैभन्दा ठुलो चुनौती।
यसो भइरहँदाखेरि धेरै युवाहरू फ्रस्ट्रेसनमा यही कारणलाई देखाएर फ्रस्ट्रेसन हुन्छन् नै। जस्तो तपाईँ धेरै व्यवसायमा संलग्न हुनुहुन्छ, यी कुराहरूले कहिलेकाहीँ सफल व्यक्तिहरूलाई, एउटा स्थापित व्यक्तिहरूलाई पनि कहिलेकाहीँ त्यो खालको फ्रस्ट्रेसन आउँछ कि आउँदैन?
आउँछ। त्यो के छ भने नि, एउटा यो ह्युमन नेचर नै हो। अलिकति कमजोर अवस्थामा अथवा अलिकति अप्ठ्यारो अवस्थामा, असहज परिस्थितिमा त मान्छेलाई थोरै फ्रस्ट्रेसन आउने त्यो ह्युमन नेचरै हो। त्यो कुरालाई म त्यति नराम्रो भन्दिनँ। तापनि हाम्रो नेपालमा अहिले भएका सबैभन्दा 1500 युवाहरू दैनिक विदेश जान्छन् वैदेशिक रोजगारीको लागि, र यो फ्रस्ट्रेसनको कारण नै हो, पहिलो कारण। र पहिलो कारण यो भन्दै गर्दाखेरि कहाँनिर हुन्छ भने तपाईँको नेपालमा केही हुँदै नहुने पनि होइन, र हामीले ती युवाहरूलाई रोक्न नसकेको। मेरो बुझाइमा चाहिँ के छ भने हामीले भन्नाले गभर्मेन्टले ती युवाहरूलाई रोक्न नसकेको हो, त्यो युवाहरूको सपना जुन हो त्यो चेन्ज गर्न नसकेको, त्यो गभर्मेन्टको काम हो, त्यो राजनीतिक दलको काम हो। नेपालमा केही हुन्छ है, नेपालमा काम गर, नेपालमा काम गर्दा पनि हुन्छ है भनेर उनीहरूलाई सपना देखाउन सक्ने। तपाईँलाई म राम्रोसँग भनौँ, एउटा अरब जानुभन्दा, मलेसिया जानुभन्दा अथवा इभन युरोप अमेरिकै जानुभन्दा पनि राम्रोसँग काम गर्यो भने नेपालमै राम्रोसँग कमाउन सकिन्छ। कमाएका पनि छन् नेपालमा काम गर्ने मान्छेले, तर त्यो टेन्डेन्सी, नेपालमा काम गर्ने टेन्डेन्सी हामीले बसालेन।
यसको पछाडि चाहिँ त्यो राजनीतिक अस्थिरता मात्रै हो र जस्तो व्यक्ति आफूले पनि इच्छा शक्ति आफूमा नि हुनु पर्ला, काम गर्ने जाँगर हुनु पर्ला, यहाँ कामलाई सानो ठुलो भन्ने संस्कार छ, अरूलाई मात्र दोष दिएर पनि नहोला।
कामलाई ठुलो सानो, कामको जुन एउटा क्लासिफिकेसन छ नि, त्यो कामको क्लासिफिकेसन चाहिँ नेपालमा ज्यादै ठुलो छ र हामीले सानो काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोणलाई काम हो र उसले श्रम गरेको छ भन्ने दृष्टिकोण जबसम्म हामी राख्दैनौँ त्यो काममा यो कुरा आइरहन्छ। यो एकैचोटि ड्रास्टिकली चेन्ज हुने कुरा चाहिँ होइन है। तर के हुन्छ भने यसलाई यो भन्दै गर्दाखेरि हाम्रो चाहिँ अन्तिम उद्देश्य भनेको हामी विदेशै जाने हो, हामीले विदेशमा गएर तल्लो स्तरकै काम गर्ने हो भन्ने पनि त होइन नि फेरि, होइन? यसलाई हामीले रोक्नलाई त पहल गर्नु पर्यो नि। त्यो रोक्नै गर्दाखेरि के हुन्छ भने हाम्रो गभर्मेन्टको पोलिसी के छ, हामी एउटा देशमा गएर श्रम सम्झौता गरेर आयो भने हाम्रो एउटा नेताले यहाँ ठुलो कुरा गरेर आए भन्ने कुराले यहाँ प्रचार प्रसार गर्नुहुन्छ। मैले फलानु देशमा, अब नेपाली युवाहरू फलानु देश पनि जान पाउने भए खुसी साथ, होइन? हामीलाई चाहिँ अनौठो लाग्छ त्यस्तो कुराहरू सुन्दाखेरि।
यी लगायतका अरू धेरै विषयहरूमा कुरा गर्न हामी अझै समय बाँकी नै छ। दर्शकवृन्द, अहिले भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। आज हामीले नेपालको उद्योग र उद्यमशीलताको विषयमा कुराकानी गरिरहेका छौँ इको पोलिमर्स प्राइभेट लिमिटेडका चेयरम्यान दिनुप कुमार बरालसँग। दिनुप सर, अब जस्तो प्रसङ्ग जोड्नुभयो नि यहाँले, हाम्रो कुनै एउटा मन्त्री, श्रम मन्त्री अथवा परराष्ट्र मन्त्री जो गए नि बाहिर गएर एउटा कुनै देशमा सँग एग्रिमेन्ट गरेर आउनुहुन्छ, यहाँ त्यो ठुलो समाचार बन्छ। तर कुनै एउटा कम्पनीले यहाँ रोजगारी सृजना गर्दै गर्दाखेरि पैसा अथवा स्यालेरी धेर होस् कम होस् त्यो ठुलो कुरो भएन, तर कमसेकम रोजगारीको अवसर त सृजना भयो। यसो देशभरि धेरै ठाउँमा साना ठुला भइरहेका छन् होइन, तर यसलाई चाहिँ अलिकति गभर्मेन्टले इन्करेज गर्ने, त्यो प्रोटेक्सन गर्ने नीतिगत रूपमा होस् अथवा अनुदान अथवा सहुलियत दरको ऋण होइन, केही न केही चाहनेले गरी खाने वातावरण अझै पनि त्यसको लागि चाहिँ यो राजनीतिक तरलता मात्रै हो कि अथवा व्यक्ति आफूभित्रको चाहिँ इच्छा शक्तिको नि कमी हो?
इच्छा शक्ति जब हुन्छ तब त्यो मान्छेले केही गरेर छाड्छ। त्यो कुराको ज्वलन्त उदाहरण हामी ठुल्ठुला एकदम फोर्ब्समा लिस्टिङ भएका बिलियनियरहरूलाई लिन सकौँ, उनीहरू कुनै एकदमै खानदानी पेसाबाट आएका थिएनन्। हामीले हाम्रो छिमेकी देशमा अम्बानीलाई हेरौँ अथवा बिल गेट्सलाई हेरौँ अथवा मार्क जुकरबर्गलाई हेरौँ, यिनीहरू साधारण परिवारबाट आएका मान्छेहरू हुन्। इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो। र नेपाली युवाहरूमा जो चाहिँ नेपाली युवाहरूभित्र जो विदेशी न लालायित छन् तिनीहरूमा चाहिँ इच्छा शक्तिको कमी नै देख्छु म है। एउटा कुरा के हुन्छ भने मलाई एउटा मेरो चाइनिज फ्रेन्डले भनेको थियो, तपाईँले एउटा चाइनिज +2 पढ्दै गरेको अथवा ग्रेजुएसन गर्दै गरेको एउटा चाइनिजलाई सोध्नुहोस् तेरो एम के हो भनेर सोध्यो भने आजको 10 वर्षभित्र म इन्टरप्रेनर बनेर निस्किन्छु भन्छ अरे उसले। र हाम्रा नेपाली भाइबहिनीहरूलाई अहिले क्लास +2मा पढ्दै गरेका भाइबहिनीहरूलाई सोधौँ, अब +2 सक्ने, आइएलटिएस दिने अनि अस्ट्रेलिया जाने, युरोप जाने, अमेरिका जाने।
यहाँनिर मैले एउटा प्रसङ्ग जोड्न खोजिहालेँ, तपाईँ विभिन्न शिक्षण संस्थासँग पनि आबद्ध हुनुहुन्छ होइन, त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यो ट्रेन्ड छ नि, त्यो सामाजिक एउटा संस्कारै भइसकेको छ अहिले। यो ट्रेन्ड चेन्ज गर्नको लागि चाहिँ अब एजुकेसन सिस्टमै चेन्ज गर्नुपर्ने हो अथवा अभिभावकदेखि के विद्यार्थीलाई मात्र पढाएर नि भएन, अभिभावकदेखि चाहिँ एउटा मेन्टालिटी चेन्ज गर्नको लागि पनि अब आवश्यक छैन?
अब यसै गरी यदि हामीले दैनिक 1500 को दरले युवाहरूलाई विदेश जानबाट रोकेनौँ भने यस्तो एउटा यस्तो पोइन्टमा हामी आइपुग्छौँ कुनै समयमा, जुन समयमा अब हामीले फेरि काम गर्न चाहिँ विदेशबाट कामदार मगाउनु पर्ने स्थिति छ र जुन अहिले पनि छ। तपाईँलाई जोडौँ, म अलिकति कन्स्ट्रक्सन व्यवसायसँग पनि आबद्ध छु र अहिले मेरो साइटमा चलिराखेका कन्स्ट्रक्सनका काम गर्ने लेबरहरू मैले इन्डियाबाट इम्पोर्ट गरेको छु।
ती जनशक्तिहरू नै कन्स्ट्रक्सन बाहेकका क्षेत्रमा पनि, जस्तो तपाईँ यो उद्योगकै कुरा गरौँ होइन, यसमा पनि अब विभिन्न एक्सपर्टहरू चाहिएला, विभिन्न टेक्निसियन चाहिएला, ती सबै चाहिएको समयमा ती जनशक्तिहरू नेपालमा भेट्न सक्ने अवस्था छ?
अहिले हाम्रो सबैभन्दा ठुलो समस्या, उद्योग धन्दाको सबैभन्दा ठुलो समस्या भनेकै म्यान पावर भएको छ। अब यहाँ भन्नुहोस्, भन्ने बेलामा अब हुन त अब अलिकति यो गलत सुनिएला, तर के छ भने नेपालमा रोजगारी छैन, रोजगारीको वातावरण छैन, जति पनि विदेश जान्छन् अथवा नेपालमा बसेका छन् भन्ने र दोष लाउने बाटो। तर यदि मैले मेरो कम्पनीको लागि एउटा राम्रो मान्छे खोजेँ भने मैले भेटाउँदिनँ। र नेपालमा त के अरे एउटा साधारण लेबरदेखि लिएर राम्रो टेक्निसियनसम्म, इभन सिइओसम्मै खोजौँ, पोसिबिलिटी छैन। कस्तो मान्छेहरू मात्रै अहिले हामीले भोगिरहेका छौँ, हामी ट्रेनिङ सेन्टर भएको छौँ, काम गर्छन्, 6 महिना काम गर्छन्, त्यसपछि उसको मेन टार्गेट भनेको विदेश जाने हुन्छ, जुन हामीलाई थाहै हुँदैन।
भनेपछि त्यो केही सिक्ने अथवा
केही सिक्ने अथवा विदेश जाने बिचको प्रोसेसमा भिसा नलागिन्जेल बस्ने, त्यो सबैभन्दा ठुलो समस्या छ।
यहाँनिर उनीहरूको जस्तो एउटा करियर सेक्योर नभएर अथवा आर्थिक रूपले हुन्छ नि, त्यहाँ दुःख गर्दा जति कमाइन्छ यहाँ त्यति नै समय गर्दाखेरि चाहिँ यहाँ पारिश्रमिक कम पाइने, त त्यो कमले हो नेपालमा पारिश्रमिक उद्योगहरूमा पनि कम कम
मलाई त त्यो पनि लाग्दैन, मलाई त्यो पनि लाग्दैन। अलिकति यो ग्ल्यामर भन्छ नि, त्यो अलिकति ग्ल्यामराइज बढी भएको हो। विदेश गएर काम गर्दा म विश्वको धेरै मुलुकहरू घुमेको छु र मैले त्यहाँ कुनै त्यस्तो किसिमको चिज र आर्थिक रूपले पनि होला नेपालमा भन्दा केही हदसम्म नेपाली पैसामा कन्भर्ट गर्दै गर्दाखेरि नेपालमा भन्दा धेरै तलब पाउलान्, तर खाना पनि त त्यतिकै खर्च गर्नु पऱ्यो नि त, एउटा कोठाको भाडा पनि त 1 लाख रुपियाँ तिर्नु पऱ्यो नि त, $1000 तिर्यो भने त होइन र? त्यही किसिमले खर्च गर्दा अन्तिममा आउने र बच्ने पैसा भनेको नेपालमा 5000 रुपियाँले अहिले पनि खान पुग्छ राम्रोसँग, होइन? त्यो किसिमले काम गर्दै गर्दाखेरिको इन एन्ड एभरेज। र अर्को कुरा के भने यहाँबाट सात समुद्र पारी गएर अर्काको देशमा दुःख गरेर बस्नु र आफ्नो परिवारसँग यहाँ बसेर खानुको त्यो छुट्टै, त्यो सेटिस्फ्याक्सन, त्यो लेभल त त्यसको भ्यालु कसले दिने?
अब यो सँगसँगै अब यो ट्रेन्ड चेन्ज गर्नको लागि गभर्मेन्टको मात्रै होइन, तपाईँ जस्ता उद्योगीहरूको पनि हात हुन्छ, तपाईँहरूको पनि भूमिका हुन्छ होइन। त्यसको लागि एफएनसिसिआईदेखि जति पनि फ्रिलान्सर गभर्मेन्ट व्यक्तिहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्छ। यो सँगसँगै अब टेक्नोलोजीको कुरा छ नि, नेपालमा जति पनि उद्योगहरू फस्टाइरहेका छन्, हामी टेक्नोलोजीको हिसाबले चाहिँ कति अगाडि छौँ तुलनात्मक रूपमा?
अब यस्तो छ, टेक्नोलोजीको हिसाबले हामी अगाडि पछाडि भन्दा पनि के छ भने अब अहिले त विश्व सानो भइसक्यो, एकदमै सानो भइसक्यो। अमेरिकामा बनेको टेक्नोलोजी 2 घन्टापछि हामीलाई थाहा हुन्छ नेपालमा यो टेक्नोलोजीको नयाँ डेभलप भएको छ है भन्ने कुराहरू। त्यसले गर्दा विश्वको राम्रोभन्दा राम्रो टेक्नोलोजी हामी नेपालमा प्रयोग गर्न थालिसक्यौँ अहिले। त्यसमा प्रब्लम छैन। प्रब्लम कहाँनिर हो भने त्यो टेक्नोलोजीलाई चलाउने को त? एउटा हस्पिटलमा तपाईँले इक्विपमेन्ट्स अमेरिकाको राम्रो एउटा हस्पिटल बराबर दिनु होला, चलाउने मेन पावर पनि त चाहियो नि, त्यसको चाहिँ प्रब्लम हो हामीसँग।
जस्तै टेक्निसियन पनि केही समय हायर नै गर्नुपर्ने भयो विदेशबाटै।
पर्छ। तपाईँ मेरो उद्योगको म एक्जाम्पल दिउँ, मैले कुनै पनि नयाँ मेसिन यदि मेरो उसमा इन्स्टल गरेँ भने सँगसँगै त्यो मेसिन चलाउने मान्छे लिएर आएर नेपालमा ट्रेनिङ दिनुपर्ने स्थिति छ।
अब सर हामी अन्तमा पनि छौँ। अघि जति हामी कुरा गऱ्यौँ नि, जस्तो युवाहरू विदेश पलायन भइरहेका छन्, राज्यले चाहिँ यहीँ सपना देखाउन सकेन भनिरहेको छ होइन, सबैलाई बाँधेर राख्नुपर्छ, यहीँ बस्नुपर्छ, यहीँ बसेर मात्रै देश विकास हुन्छ भन्ने पनि भएन। तर देशलाई चाहिने जनशक्ति त यहाँ रहनु पऱ्यो नि। त्यसको लागि तपाईँ एकजना सफल उद्यमीको हिसाबले चाहिँ नेपाली युवाहरू जो काम गर्ने इच्छा शक्ति छ, सिप छ, सबै चिज छ, तर पनि कोही साधन स्रोतको अभावले अथवा कोही वातावरणको अभावले, कोही केही न केही कारण ल्याकिङले चाहिँ अल्मलिरहेका छन्, विदेश जान भौतारिरहेका छन् नि, त्यस्ता धेरै युवाहरूलाई तपाईँले के सपना देखाउनुहुन्छ? के के उद्योगहरू फस्टाउन सक्छ देशमा, अब के के उद्योगहरू आवश्यक छ हामीलाई, उहाँहरूलाई उहाँहरूको दिमाग कसरी खोलिदिनुहुन्छ?
तपाईँको अब मान्छेको दिमाग भन्ने कुरा खोल्न चाहिँ भनेको निकै अप्ठ्यारो कुरा हो यो।
अब कस्तो एउटा मान्छेलाई परिसकेको हुन्छ भने नि, विदेश जाने जसलाई एउटा लत लागेको हुन्छ नि, यो एउटा नशा हुँदो रहेछ कि, मैले जहाँसम्म फिल गरेको कुरा। तैपनि म हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेश जान लालच हुन्छ, स्पेसली एजुकेसन सेक्टरमा अलिकति राम्रा पढे लेखेका भाइबहिनीहरूलाई म के भन्छु भने नेपालमै काम सुरु गरौँ, सानोभन्दा सानो कामबाट सुरु गरौँ। कामलाई कहिले पनि तलमाथि के अरे ठुलो सानो नभनौँ, होइन? काम भनेको कुरा जे गर्दा पनि हुन्छ, तर काम स्टार्ट गरौँ, इच्छा शक्ति पुरा गरौँ, त्यसले पक्का पनि तपाईँलाई सक्सेस बनाउँछ, होइन? हामीले पनि सानो कामबाट सुरु गरेको। आज म तपाईँको अगाडि बोलिरहँदाखेरि मैले पनि सानो व्यवसायबाट स्टार्ट गरेको। म कुनै व्यावसायिक फ्यामिलीबाट आएको मान्छे होइन। मेरो बुवा एउटा सरकारी अफिसर हो, होइन? मैले एउटा आफैले आफ्नो एउटा सानो लेभलबाट सुरु गरेर आज म तपाईँको अगाडि यसरी बोलिराखेको छु भने सानो कामबाट पनि सुरु गर्दै गर्दाखेरि सक्सेस भइन्छ, एउटा पोइन्टमा पुगिन्छ। तपाईँ अस्ट्रेलिया गएर भेडा चराउन सक्नुहुन्छ, तर यहाँ नेपालमा बाख्रा पाल्न अस्ट्रेलिया जान एउटा ब्रोकरलाई तपाईँहरू 15 लाख रुपियाँ खर्च गर्नुहुन्छ, 15 लाखको 20वटा बाख्रा ल्याएर पाल्यो भने अस्ट्रेलियामा कमाउने पैसा यहीँ कमाइन्छ, होइन? तर त्यो कुरा चाहिँ नेपाली जनताले अथवा नेपाली भाइबहिनीहरूले नबुझेको जस्तो लाग्छ मलाई, होइन? काम गर्नलाई व्यावसायिक, तर यो भनिरहँदाखेरि उनीहरूलाई यो वातावरण बनाइदिने जिम्मा चाहिँ फेरि हाम्रो होइन है। वातावरण बनाइदिनु चाहिँ सरकारले पर्छ। कमसेकम वातावरण उनीहरूको बजार त चाहियो नि। एउटा उसमा हजुरको गाई पाल्लन, भैँसी पाल्लन, त्यसको दुधको बजार त बनाइदिनु पर्यो नि।
यसकारण अब यसतिर सरकारले अलिक ध्यान देला, दियोस् हामी कामना गर्छौँ। अब यो चुनाव आउँदै गर्दाखेरि यो प्रसङ्ग जोडिहाल्ने, सरकारको कुरा आउँदाखेरि चाहिँ राजनीतिक दलहरूले विभिन्न नारा, विभिन्न मुद्दाहरू, एजेन्डा लिएर अगाडि बढिरहेका छन् स्थानीय चुनावमा, होइन? यहाँनिर उद्योगलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राजनीतिक दलहरूले कतिको प्राथमिकतामा राखेको पाउनु भएको छ अहिले?
कागजमा हो भने चाहिँ सबै दलहरूको मैले घोषणापत्र पनि पढेँ, होइन? साह्रै राम्रो छ। यदि त्यसको 20% मात्र कुनै पनि दलका, म यो दल ऊ दल भन्दिनँ किनभने म राजनीतिक व्यक्ति होइन, यो कुनै पनि दलको उनीहरूको घोषणापत्रमा तोकिएको चिजको 20% मात्र पुरा गरिदिए भने कमसेकम व्यक्तिगत रूपले म चाहिँ सन्तुष्ट हुन्छु कुनै पनि सेक्टरमा। तर यस्ता घोषणापत्र त हामीले बीसौँ वर्षदेखि हेर्दै आएको नि त, होइन? यो घोषणापत्र नारामा मात्रै सीमित भयो र विश्वास गर्ने, म चाहिँ विश्वास गर्ने आधार देख्दिनँ। एउटा पार्टीको घोषणापत्र पढेको थिएँ, नेपालीको पर क्यापिटा इन्कम 2 वर्षमा $5000 पुऱ्याउँछु रे।
अब अन्तमा आम दर्शकहरूलाई तपाईँको तर्फबाट भन्नै पर्ने कुराहरू के छन् छोटकरीमा?
दर्शकहरूलाई म मेरो तर्फबाट खासै दर्शकहरू भन्दा पनि म चाहिँ अलिकति बढी फोकस युवाहरूप्रति नै हुन्छु, होइन? युवाहरूलाई नेपालमा राम्रो भविष्य छ, राम्रो अपर्च्युनिटी पनि छ। नेपालमा काम गर्नुहोस्, नेपालमै बसेर काम गर्नुहोस्। र यदि विदेश जानुभएको छ, विदेश जानु पढ्न जानुहुन्छ, साँच्चै पढ्न जानुहुन्छ भने, मैले साँच्चै भन्ने शब्द जोडिराखेको छु किनभने पढ्नकै लागि विदेश जानुहुन्छ भने ठिक छ, विदेश गएर नेपाल फर्किनुहोस्, त्यहाँ सिकेका कुराहरू यहाँ इम्प्लिमेन्टेसन गर्नुहोस् र यही देश बनाउने हो। अल्टिमेटली हामी यहीँ बस्नुपर्छ, यही देश बनाउने हो। यही देश बनाउनको लागि यसैलाई प्रयास गरौँ।
हुन्छ सर, आइदिनु भयो यो महत्त्वपूर्ण र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको जति पनि व्यवसायमा संलग्न हुनुहुन्छ त्यसले पक्कै पनि देशको विकासमा टेवा पुर्याइरहेको छ। यो क्रम अझै सशक्त रूपमा अगाडि बढोस् हाम्रो कामना छ।
धन्यवाद निश्चलजी।
दर्शकवृन्द, आज हामीले इको पोलिमर्स प्राइभेट लिमिटेडका चेयरम्यान दिनुप कुमार बरालसँग कुराकानी गऱ्यौँ नेपालको औद्योगिक अवस्थाहरूको सन्दर्भमा। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।